त्यो ओखरथलीमा जाने,
यहाँ हेर मेवा।
ओखरथलीको पिपल बोट चौतारी।
कति बाक्लो फलेको के मेवा, यत्रो सानो बच्चाले कति बाक्लो फलेको के मेवा।
हँ? यो त ठुलो हुन्न होला, यो फल्दै फल्दै।
हुन्छ नि, हुन्छ नि, भर्खर त फल्दैछ।
हँ? ए हो, माथि फुल्दै फुल्दै गर्छ।
जन्मिँदै ठुलो हुन्छ र।
हजुर,
मान्छे जन्मिँदै ठुलो
मान्छे ठुलै हुन्छ नि, 4 किलोसम्म, 4.5 किलो। यहाँ टन्नै उ लगाएर रहेछ तरकारी खेती। पुरा त ऊ गोलभेडा खेती रहेछ नि त यहाँ त। त्यो गोलभेडा हो क्या? यस्तोमा बनाएको हुन्छ, तर सबै त्यो युरिया मलहरू हालेको हुन्छ। गाईको मल हाले चाहिँ राम्रो हुने हो, अर्ग्यानिक होइन यो त। कस्तो राम्रो छ कि यो ठाउँहरू, कस्तो राम्रो घर बनाएको छ यहाँ त, दामी छ घर त। यहाँबाट चाहिँ ठ्याक्कै ओखरथलीको चौतारीमा यहाँबाट चाहिँ एकदम उकालो रहेछ, सत्तै उकालो छ। ओखरथलीको चौतारीमा आइपुग्न लागिसक्यो। भैँसेपाटी एरिया, यस्तो ठाडो उकालो रहेछ। थोत्रे थात्रे गाडीहरू त उकालो लाग्ने, उकालो चढ्नै गाह्रो यस्तो छ नि। के भन्छ फुच्चे भाइले? के भन्छ फुच्चे भाइले?
त्यो भाइलाई मैले तिमीले कतिमा पढ्ने भनेको 9मा भन्यो, उसले चाहिँ 10मा भन्यो, म चाहिँ 10 भन्यो है। फटा बोल्छ
कुन चाहिँ भाइले हो?
त्यो भाइ।
म भिडियो गरिदिन्छु।
अनि तिमी झन् 10 ओहो भनेको त फटा बोल्छ अरे। आखिरीमा हो त्यो त पऱ्यो 7मा पढ्ने,
फटा भाइ, ए फटा भाइ यता हेर।
7मा पढ्नेले 10मा पढ्छु भनेर लगाइदिने।
ल यहाँ चाहिँ ओखर पौवा आइयो है साथीहरू। यस्तो दामी ठाउँ पो रहेछ बस्ने ठाउँहरू, सत्तो पारि पारि देखिने। ठुलो पिपलको बुटो, कहिलेदेखिको बुटो हो, यस्तो ठुलो। ल दामी बनाएको रहेछ त, दामी रहेछ है यहाँ त, दामी रहेछ।
त्यो ऊ होला के बरु सेरेको घर भन्ने पो राखेको देखिने। छेउछाउ नजानु है, छेउ त वाट्टै रहेछ।
ए ऊ त्यो, ऊ त्यो हो र,
नजानु भनेको झन् ऊ त त्यस्तो भन्नु त गइहाल्छ के।
यहाँ त इनार पनि छ त,
छेउछाउ नजा भन्नु नि त ऊ त झन्
किन कराएको?
छेउछाउ नजा है यसो भन्नु नि त हो र भन्ने।
ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू, ओखर पौवा, यहाँ भैँसेपाटीको ओखर पौवा है। यत्रो ठुलो पिपलको रुख छ। यो चाहिँ यसरी संरक्षण गरेर राख्नुभएको छ यहाँको बासिन्दाहरू, वडा अध्यक्षहरू ज्यूले, वडा अध्यक्षज्यूहरूले। हाम्रो गाउँतिर चाहिँ यस्तो रुखहरू रोपेको छ भने नै, चौताराहरू छ भने पनि उखलेर फालिदिने होइन, संरक्षण नगरिदिने त्यस्तो परिपाटी छ। यहाँ चाहिँ एकदम राम्रो यस्तो छत हालेर है बस्नको लागि यस्तो बनाएको छ, एकदम राम्रो लागिरहेको छ यो चाहिँ। हो, यो त अब पुर्खाले बनाएको चिज हो। यो चाहिँ इतिहासमा पनि यसो बच्चाहरू सानो सानो बाबु नानीहरूले पनि जान्ने कुरा हो। त्यसैले चाहिँ यस्तो कुराहरू चाहिँ संरक्षण गरेर राख्नु पर्ने रहेछ। हेर्नु त यो ठाउँ दामी छ नि त, यो ठाउँ यो
दामी छ, दामी छ, दामी छ। भोलि युट्युब बनाइ
दामी लाग्यो मलाई त्यो ठाउँ त।
हो, राम्रो छ।
पारिपत्ती नि राम्रो एकदम। हाम्रो शेरबहादुर देउवाको घर देखाउँछु है साथीहरूलाई। यहाँ पनि छ एउटा, यहाँबाट टक्क तपाईँहरूलाई हो, यो हो शेरबहादुर देउवा घर, यो ट्याक्क हरियो। ल यो ठाउँ के भन्छ कुसुम मामी? यो पारी के हो यो? कति राम्रो ठाउँ हो।
इँटा भट्टा होला नि त्यो त।
होइन, त्यो त ऊ हो, सिमेन्ट के अरे रोडा फ्याक्ट्री हो यो त। त्यो फाँटलाई के भन्छ?
खोइ मलाई थाहै छैन।
नक्खु खोला तल्के छ। साँच्ची यो घर यो के भएको यो?
यहाँ के रहेछ यहाँ?
उसले तानेको होला है बढी यो त
है?
है,
खै पहिरोले हो नि त।
पहिरोले तानेको होला। यो ढलान घर रहेछ, कस्तो ओह्रालो भएछ।
यस्तो ओह्रालो त बनाएन।
त्यही त। यो के रहेछ? यो पानी हो, पानीको ट्याङ्की हो के हो?
के हो त नि, मैले पनि त्यही त के हो यो भनेर।
वहाँबाट छ क्या।
सपोर्ट दिएको हेर नि हेर।
ऊ माथि एउटा ठुलो घर रहेछ, त्यसको सबै क्यामेराहरू रहेछ। यो के सरकारी रहेछ क्या? यो चाहिँ नयाँ आइडिया लाग्यो है मलाई चाहिँ। ट्याक्कै यो अग्लो ठाउँमा चाहिँ यो सिस्टम गऱ्यो भने चाहिँ पर्खाल पनि जोगिने है, बलियो पनि हुने। गाउँतिर यस्तो ठुल्ठुलो दिल हुन्छ नि, त्यस्तो चाहिँ त्यसलाई चाहिँ राम्रो हुने रहेछ यो आइडियाले। कोलोनी है, यसमा के नामको कोलोनी बनाएको छ यो? कति छ ल स्टार्टिङ रेट यसको?
खै यो के कोलोनी बनाएको छ यो? यो कोलोनीले गर्दा यो बाटो पिच गरेको रहेछ होइन?
ए तर यस्तो ठाडो बाटो रहेछ कि, यस्तो पुरै यतातिर ठाडो बाटो छ। त्यहाँबाट ठ्याक्कै आदर्श सोल निस्किने रहेछ कि, राम्रो ठाउँ।
यहाँ आएको भएपछि हामी अस्ति नै यहाँ त्यो खोला बढ्दाखेरि कति रमाइलो देख्थ्यो होला, खोला कहाँसम्म आएको थियो होला, पुरै देख्थ्यो है।
कहाँ किन? ए हेर्नलाई? ए यो खोला त मजाले घुमेछ त है, उताबाट सिधै यतातिर हालेर त्यो उता त्यो खोला पारी उतातिर भयो, यता खोलावारी चाहिँ यतातिरको होला जग्गा के। यहाँ चाहिँ राम्रो रहेछ कि बसेको, मलाई त मन पर्यो।
बाटो चाहिँ है।
यतिमा है खोला चाहिँ यस्तो बाङ्गो टेङ्गो भएर गएको रहेछ है, यता घुमेर नक्खु खोला अँ त नि।
यहाँबाट त हिमाल पनि पुरै देखिँदैछ।
तर सबै छेक्के छ टुवालोले, कति नजिक देखेको हो नि त, मन पर्यो। घुम्ने बस्नेलाई चाहिँ मनपर्ने ठाउँ रहेछ, तर बस्नलाई त यहाँ त पहिरो चल्ला जस्तो छ। पुरै उत्तिस गाडी रहेछ, कस्तो बुढो बुढो उत्तिस रहेछ यहाँ त है। ल यहाँ त टन्नै घर यतैसम्म पो बन्द रहेछ घर त, त्यहाँदेखि लिएर है।
पहिले त यो उति सबै काटेर यहाँ त सबै घर हुन्छ, सार्वजनिक जग्गा रहेनछ भने।
व्यक्तिको हो कि, व्यक्तिको हो कि। ल यहाँबाट ठ्याक्कै आदर्श सोल निस्किँदो रहेछ। यो त नयाँ नयाँ बाटो पो हिँड्यो त हामी त होइन। हेर त हामी यो बाटो कहिल्यै नहिँड्ने ल। ठ्याक्कै ल आदर्श सोल स्कुलमा यहाँ आइसक्यो ए मेन रोडमा। अब यो यतापट्टि गयो भने भैँसीपाटीतिर, यतातिर गयो भने खम्पी, चुन्नीखेल कता कता जान्छ ल। बच्चाहरू त सबै यहाँ भेला भएछ
कति खिचेको
होइन। हाम्रो महिला घरदेखि भित्र हो यो चाहिँ नयाँ भैँसेपाटीमा
महिला घरमा म त्यहाँ सोधिदिन्छु है त,
खुलेको नयाँ तरकारी पसल। सबै यहाँ चाहिँ टन्नै बन्दै रहेछ है। सटर पनि रहेछ ल, भर्खर हिजोबाट सुरु भएको रहेछ ल।
हुन्छ है त पहिला।
यो राम्रो ठाउँ छ ल,
यो चाहिँ चौर चाहिँ किन्नुहुन्थ्यो।
चौर किन्न हुन्थ्यो। कस्तो राम्रो चौर रहेछ ल, स्विजरल्यान्ड जस्तो लाग्यो मलाई त। भैँसी पाल्न बाख्राहरू बाँधेर राख्नु चाहिँ राम्रो रहेछ। ल साथीहरू, यो चाहिँ यो ठुलो सेतो घर चाहिँ इपिएस के भन्छ कोरिया
इपिएसको पछाडिको भाग।
इपिएस कार्यालयको पछाडिको भाग है। कोरिया जाने साथीहरूको यहाँ चाहिँ एक्जाम के के ट्रेनिङ सेन्टर के के हो, ट्रेनिङ गर्छ यहाँ, 7 दिन गर्छ। त्यसपछि कोरिया भिसा लाग्यो भने जान्छ।
यहाँनिर एउटा कोदो,
कहाँ छ कोदो? कोदो
कोदोभित्र साग पनि रहेछ। के साग हो? डान्डे मुला जस्तो है।
तोरी जस्तो छ त, ठुलो ठुलो
तोरी जस्तो ठुलो ठुलो तोरी हो, मलाई तोरी ला।
होइन, यहाँ ठुलो टोरी हो कि?
ठुलो खाले तोरी हो।
तपाईँले कहाँबाट लिएर आउनुभयो?
मैले आमाका चाहिँ नि त्यो रायो।
ए, किनेर लिन आउनुभयो?
कर्कलो है। कस्तो झाडी रहेछ यहाँ त,
यो गाई पालेको भैँसी पालेको ठाउँमा जाने नि राम्रो पाइन्छ कि।
हो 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 हो, त्योभन्दा।
अर्ग्यानिक है।
अब यसमा।